Welcome back in blog अनि स्वागत छ। नमस्ते तपाईँहरूलाई फेरि पनि। आज हाम्रो यात्रा तिन्जुरेसम्म रहेको छ। बिहान 4:10 बजेको छ। आउनुहोस्। जय मसी। अनि हामी चाहिँ यहाँनिर आइपुग्यो, आएर एकछिन रेस्ट गरेका छौँ। पछाडिको भ्यूहरू एकदम राम्रो छ, पहाडमा छ। पापा उता पर जानुभएको छ अनि म चाहिँ यता भिडियो बनाउँदैछु। अनि यात्रा राम्रो हुँदैछ। यतातिर त्यहाँनिर खोला छ, ऊ पारिदेखि आएको हामी। सो दुईजना मात्रै छौँ, पापा अनि म छौँ। अनि यसरी आजको हाम्रो यात्रा हुँदैछ। माथि चाहिँ डेढो रहेछ बादल। ओके, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Tata, bye bye. यहाँ चाहिँ माथि जङ्गलै जङ्गल पुरै छ अनि बाटो यहाँनिर छ। पहाडी ठाउँमा एरियामा छौँ, राम्रो छ। यहाँदेखि हेर्दा अलि मौसम त्यति क्लियर छैन, तर पनि राम्रै देखिरहेको छ। यस्तो छ। मेरो ह्यान्डसम भाइले मिस गरिरहेको छु। हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ। पापा यता पछाडि हुनुहुन्छ, हात दुख्यो अरे पापाको गाडी चलाउँदा चलाउँदा एक्सर्साइज गर्दै हुनुहुन्छ। अनि तिन्जुरे बसन्तपुर अब एक डेढ घन्टा लाग्छ होला हामीलाई चाहिँ। नभए चाहिँ छिटै पुगिन्छ, तर मुख चाहिँ सबै कालो भएछ नि त। साह्रो नमजाको देखेको धुलोले। ओके, भ्यू चाहिँ एकदम दामी छ, भिजिट गर्न सक्नुहुन्छ यो ठाउँमा। सो बसन्तपुरको गुराँस यहाँनिर हामी आइपुगेका छौँ, हेर्नेछौँ गुराँस। सो हामी 11 बजे बसन्तपुर पुगिसकेका छौँ अनि भर्खर खाना पनि खायौँ। बसन्तपुरदेखि अझै माथि हामी त्यो फुल फुल्ने ठाउँहरूमा हेर्न जाँदैछौँ। बजार चाहिँ यस्तो रहेको छ, हिँड्दैछौँ। अनि अगाडि, म पछाडि। ओके, माथि गएर फेरि भेट्नेछौँ। यस्तो छ माथि बसन्तपुरदेखि अझै पर जानुपर्ने रहेछ। अनि ऊ पारी डाँडामा पुग्नुपर्ने चाहिँ। हामी चाहिँ माथि उकालो चढ्दैछौँ अनि पापा थाक्नु भएको छैन अरे, तर म चाहिँ थाकिसकेको छु। यो त तिन्जुरे डाँडा माथि चढेर हेर्नुपर्छ। निकै उकालो चढ्नु पर्दो रहेछ। तपाईँहरू आउनुभयो भने एक्सर्साइज गरेर आउने चढ्नुको लागि। यसो ढुङ्गाको खेलाउने हामी चाहिँ यसरी सानो खेल्छौँ। निकै माथि रहेछ यो बाटो। अनि पछि अगाडि जानुभयो। म चाहिँ थाकेर धीरे धीरे से जाँदैछु। त्यो छ पारीको भिरहरू, माथि चाहिँ यस्तो छ। सो हामी माथि गएर हेर्नेछौँ। मेरो आवाज चाहिँ निस्केको छैन। त्यही छ लालिगुरांस भएको ठाउँमा। यहाँ चाहिँ यस्तो छ। तल चाहिँ लालिगुरांस दामी फुलिरहेको छ। सरी, राउन्ड लाउनेछौँ लालिगुरांस यताको यस्तो रहेको छ। सबै यो लालिगुरांसको डाँडा भरिएको छ। यता हाम्रो पापा चाहिँ बल्ल बल्ल हिँड्दा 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 थाकेर ढुट्टो भएको छ। अहिले हामी अर्को भिडियो पनि बनाउने छौँ। निकै उचाइमा छ यहाँ। मौसम त्यति सफा छैन, सफा भएको भए निकै दामी देखिन्थ्यो। अहिलेको फुलिरहेको लालिगुरांसको अवस्था त्यति साह्रो टाढाबाट देखिँदैन है। नजिक गएर यसो देखाउनेछौँ। यता फल्दै कलर छ यहाँनिर, सबै सिन्दुरे कलर अनि सेतो रातो कस्तो कस्तो कलर छ। सो अहिले म तपाईँहरूलाई भिडियोमा सेयर गरिदिन्छु, देखाउनेछु। पापाले यहाँ सब्जी खोज्दै हुनुहुन्छ। हामी माथि आएर ए भेटियो सब्जी। फुल चाहिँ अहिले सुकिसकेको रहेछ, साह्रो छैन तर राम्रो छ बोटहरू बिरुवाहरू। तर पनि छ अझै हेर्नुलाई। सो हामी त्यो डाँडादेखि यता आएको, अब यता अर्को डाँडामा जाने। ल हाम्रो पापाजीले लालिगुरांस टिप्नु खोज्दै हुनुहुन्छ। कारबाहीमा पर्नु लालिगुरांस टिप्दा हुँदैन होला त्यसमा। अलिक माथि सजिलो चाहिँ टिप्नु नि हातमा आउने। त्यहाँ टिप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। लालिगुरांसको खानीमा आएर चाहिँ यो दुई तिनवटा समुद्रबाट पानी निकाले जस्तै हो।
फाल्दै हिँड्नु होला।
गाइस, यस्तो लालिगुरांस भन्ने यस्तो हुन्छ। हेर्नु, हाम्रो नेपालको राष्ट्रिय फुल लालिगुरांस। यो कलर अलिक फाल्टै छ अनि अर्को चाहिँ अझै सिन्दुरे रङको चाहिँ अझै दामी हुन्छ। सो अहिले म तपाईँलाई सो गर्नेछु, तर म चाहिँ बेसी टिप्दिनँ, यो राम्रो हुन्छ नि। हामी चाहिँ बेसी टिप्दैनौँ, एक दुईवटा मात्रै यसो पक्रिनको लागि।
ठाउँ एकदम राम्रो छ यो बाटो। अनि यता त्यहाँनिर चाहिँ हामीले गाडी राखेर त्यो बाटो यो टिन लगाएको उकालो चढ्दा चढ्दामा मुटु निस्केर हातमै आए जस्तो भयो,
रुको जरा, सबर करो, बोला।
तर पनि हामी चढ्यौँ।
有人。
अनि यहाँबाट यो अन्धकार घुम्दै घुम्दै यहाँसम्म आयो, यता पर जाँदैछौँ त्यो डाँडामा। सो तपाईँहरूलाई घरमा बसालेर हामी देखाउँदैछौँ, मजाले हेर्नु होला। हेलो, हामी माथि यहाँ गुराँस फुलिरहेको छ। सो यो सबै जति पनि पछाडि बोटहरू छ त्यहाँ पर पनि फुलिरहेको छ। संसारको स्वर्ग चाहिँ यस्तो हुन्छ भन्नु मन परिरहेको छ, तर योभन्दा पनि दामी ठाउँहरू छ। सो मलाई चाहिँ एकदम राम्रो लाग्यो यहाँको फुलहरू, अनि एकदम टपमा छ क्या। तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ टावर छ, हेर्नु कस्तो दामी छ यहाँको भ्यू, यहाँको हावा, शान्त वातावरण, सबै कुरा एकुरेट मिलेको छ। यहाँको फुलहरू यस्तो दामी तरिकाले ऊ पारी तपाईँ हेर्न सक्नुहुन्छ। त्यो सबै त नभनौँ, तर त्यहाँ धेरै बेसी चाहिँ लालिगुरांस नै फुलिरहेको छ। तपाईँलाई जुम गरेर देखाइन्छ। यस्तो छ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ नेपालको पूर्व तेह्रथुम तिन्जुरे डाँडा भन्ने यस्तो रहेको छ। तिन्जुरे डाँडामा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अग्लो लाग्यो, सबभन्दा अग्लो यही नै होला हौ, मलाई चाहिँ यही नै लाग्यो। तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, भिजिट गर्नुहोस्। कुन मनपर्छ, कुन चाहिँ डाँडा अग्लो छ कमेन्ट गर्नुहोस्। आएको मान्छेले, नआएकोले चाहिँ हेर्नुहोस्, रमाउनुहोस्। सबैजनालाई जय मसीह। म आशा गर्दछु सबजना आरामै हुनुहुन्छ। आज हामी पापा अनि म चाहिँ यो डाँडामा आएका छौँ। हामी केही भजनहरू गाएर अनि यो भिडियो पनि गर्दैछौँ। यो भिडियो स्पेसल हाम्रो मण्डली परिवारको लागि, तपाईँहरूको सम्झनाको लागि। आउनुहोस्, एउटा थोरै दुई शब्द मात्रै म गाउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरे, क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय। सबैजनालाई जय मसीह। फेरि अर्को छोटो भजन गाउनु गइरहेका छौँ। सो आशा गर्दछु तपाईँहरू आशिषित हुनुहुनेछ। लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब र धनी सो अब हाम्रो बिस्तारै बिस्तारै हेर्दै घुम्दै गर्ने कार्यक्रम बाँकी नै छ। पापा हुनुहुन्छ अनि यता। अनि कस्तो लाग्दैछ पापा?
जय मसीह यहाँहरूलाई। हामी अति नै अग्लो ठाउँमा उक्लेर जिन्दगीको एउटा पहिलो आनन्द महसुस गऱ्यौँ। लालिगुरांस है लालिगुरांस भन्दै हामी प्रभुलाई धन्यवाद भएको होस्। इच्छा नभए पनि प्रभुले यस ठाउँमा ल्याउनु भयो। एकदम मनै हरेर भइरहेछ,
दामी छ नि होइन ठाउँ?
एकदम राम्रो।
सो तपाईँहरू हेर्न सक्नुहुन्छ पछाडिको भ्यूहरू। भन्नु
एक दुई दिन त यतै बसौँ जस्तो लाग्यो।
कि बसौँ त। अनि यहाँनिर चाहिँ बस्ने ठाउँ राम्रो छ, टावर रहेछ, बन्दै गरेको टावर छ। यहाँनिर टेन्ट हालेर बस्न चाहिँ एकदम दामी हुन्छ। अनि यहाँबाट हेरिने भ्यू चाहिँ यस्तो दामी छ होइन, तर यो मौसमको गडबडीको कारणले गर्दा चाहिँ त्यो कुरालाई हामी अलि राम्रोसँग हेर्न सक्दैनौँ। तर यहाँ हेर्न सक्ने भनेको लालिगुरांस माथि छ। यो चाहिँ लालिगुरांस यहाँको तिन्जुरेको के अरे नेपालको राजधानी लालिगुरांसको नि, फेरि राजधानी त काठमाडौँ यहाँको होइन, तर यो चाहिँ लालिगुरांसको राजधानी। ओके, फेरि हामी बनाउनेछौँ अर्को भिडियो। यो चाहिँ सानो लालिगुरांसको बोट रहेछ, राम्रो छ यहाँ पनि। सो गाइस, नेपालको राष्ट्रिय फुल राम्रो छ। यो चाहिँ टिमुर हो, टिमुरको बोट होइन यो?
होइन नि,
हो नि, टिमुरको बोट हो यो। यो चाहिँ फुल टिमुरको। यो हाम्रो उता पश्चिममा नि यस्तै थियो, सेम सेम यही हो, घरमा पनि थियो हाम्रो। यहाँ चाहिँ हामी पस्यौँ लालिगुरांसको जङ्गलमा। सो तपाईँहरूलाई स्वागत छ, को को आउन चाहनुहुन्छ। अनि यहाँ फुलिरहेको छ। यो चाहिँ भित्र जङ्गलभित्र यस्तो छ, निकै फुलहरू फुलिरहेका छन्, खतरा दामी। हजुर पुरै त्यो हलिउड मुभीमा सुटिङ गर्दैन त्यस्तै त्यस्तै हुन्छ। यो चाहिँ भित्रको भाग, यहाँ माथि फुलिरहेको छ। अनि भित्र जङ्गल चाहिँ यस्तो छ। हामी जङ्गलमा नि पस्यौँ, घुम्छौँ। यसको हाँगा लगेर रोप्दा जाग्छ कि? ट्राई गरौँ
गलत दिशामा आयो क्या।
होइन, बिस्तारै बिस्तारै यता यता निस्किँदै जानुपर्छ यता। सो हेर्न सक्नुहुन्छ, अति राम्रो अनि आनन्द लाग्दो, हेरौँ हेरौँ लाग्दो दृश्य पो छ त हौ यहाँ त। छोडेर नजाउँ नजाउँ जस्तो लाग्छ, के गर्नु, सधैँभरि बस्नु नमिल्ने रहेछ। पारीतिर सबै गुराँस फुलिरहेको छ। तपाईँहरू यस्तो ठाउँमा आउनुहोस्, दिललाई गार्डन गार्डन हुने ठाउँमा तपाईँहरूलाई स्वागत छ।
माथि पनि फुल, भुइँमा पनि फुल,
बोटमा पनि फुल, भुइँमा पनि फुल, जङ्गलमा यता यता भित्र पनि फुल, सबैतिर फुलै फुल। अनि यो चाहिँ हाम्रो भाइरल हुनुपर्छ है, यो ठाउँ दामी ठाउँ छ कि। अनि यहाँ चाहिँ तपाईँहरू आउनुहोस्, आनन्दित हुनुहोस्, खुसी हुनुहोस्। हामी जङ्गल जङ्गल छिर्दैछौँ। भिडियो बेसी लामो हुन्छ होला, बेसी म तान्दिनँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Tata, bye bye. त्यो सबै गुराँसको फुलहरू झरेर यस्तो भएको छ। तपाईँहरूलाई फुलमा खेल्न मनपर्ने मान्छेहरू, फुलमा हिँड्न मनपर्ने विशेष छोरी मान्छेलाई मनपर्छ कि। अनि
फुल फुल बिचरा।
यहाँ फुल बिचाएर सुत्दा हुन्छ, उड्दा हुन्छ, नाच्दा हुन्छ, गाउँदा हुन्छ, यस्तो दामी ठाउँ।
शाबाश बेटा, बहुत बढ़िया।
यस्तोमा पो आउनुपर्छ त नि, होइन? सो तपाईँहरूलाई welcome छ, त्यस्तो नराम्रो नसोचिदिनु होला। एट दिल गार्डन गार्डन हुने रहेछ यहाँ त। यहाँ चाहिँ ढुङ्गा पनि छ।
सो गाइज, एकदमै राम्रो ठाउँ हेर्न सक्नुहुन्छ, दामी छ। तपाईँहरूलाई म भिजिट गराउँदैछु अब। अनि ठाउँहरू एकदम बबाल लाग्यो सबै। कस्तो दामी फुलिरहेको छ, रातो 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 सिन्दुरे रङको, कस्तो रङको कस्तो सेतो पनि फुलिरहेको छ। अनि यो चाहिँ दामी छ। पापा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछाडि परेछु। सो यहाँ पिकनिक प्लेस चाहिँ एकदम बेस्ट हुने रहेछ। हेलो सो गाइज, यो छ यस्तो कलरको छ होइन, यो चाहिँ अलिक फाल्टै कलर भिन्न भिन्नै छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अति राम्रो सुन्दर। सो यो बोट नै त्यस्तो छ, त्यहाँनिर चाहिँ अलिक फाल्टै छ फेरि। सो गाइज, हामीले अब यहाँ यो पाइप छ कि अब यो यसले चाहिँ यहाँभित्र हालेर यहाँभित्र भएको रस हामी तानेर खान्छ ल। तपाईँहरू हेर्नु, 25 गर्नु।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
देखिएन अलिक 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 यस्तो।
विडम्बनाको कुरा रसै रहेन रहेछ,
有人。
रस भेटेन हौ मैले। सो हामी चाहिँ भमरा बनेर फुलमा लागिरहेको।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
आमामा कोही कोही कति छ हौ? मजा आयो।
मिठो छ,
अब माछा होला हौ धेरै खायो।
हुँदैन। सो सिकिराख्नु, यहाँ आउनुभयो भने तपाईँलाई यो पाइपद्वारा जुस, गुलाबको फुलको जुस खान काम लाग्छ। रस चाहिँ मैले खाइदिएछु भमराको, भमरा चाहिँ रुन्छ होला।
No, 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 no.
यसरी गर्दा चाहिँ न फुल मरो न हाँगा भाँचियो, तर रस चाहिँ खाइयो। सिक्न सक्नुहुन्छ।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
ल गाइस, मिठो छ। यसरी नै तपाईँहरू पनि खान सक्नुहुन्छ। यो चाहिँ अलिक गाढा कलरको लालिगुरांस रहेको छ। यो चाहिँ अलिक फाल्टै, अस्ति अघि देखाएको त्यो फाल्टै हो, यो चाहिँ अलिक फाल्टै हो।
यति मात्रै टिप्यो।
सो यहाँको ठाउँ फेरि हामी फर्केर रिटर्न अघि गएको बाटोमा आयो। यहाँदेखि हामी उता गएको थियौँ। फेरि यता बिस्तारै बिस्तारै तल झर्ने तयारी। फुल चाहिँ दामी छ अनि फुलिरहेको छ, राम्रो छ। यहाँदेखि अर्को भ्यू हेर्न सक्नुहुन्छ, अति दामी आनन्द। हाँसो नगर्दा हुन्छ, नखोज्दा हुन्छ यहाँदेखि लडीमा। यहाँनिर चाहिँ खतरा गुराँस फुलिरहेको यो बोटमा हेर्नु, सबै रातै गुराँस। यता यस्तो ठाउँ छ, दामी छ। यहाँ चाहिँ बनाउँदो रहेछ। यता हाम्रो पापा हुनुहुन्छ। कस्तो लाग्दैछ पापा?
एकदम।
फुल राम्रो छ। तपाईँहरू टिप्ने इच्छा गर्नुहुन्छ, टिप्ने होइन हेर्ने इच्छा गर्नुहुन्छ भने आउनु सक्नुहुन्छ। खतरा। हेलो, फेरि हामी यहाँ बसिरहेका छौँ। निकै भिरालो छ, यसरी देखिँदैन। यहाँबाट हेर्दा चाहिँ ढुकढुक ढुकढुक हुन्छ है। तल तल देख्न सक्नुहुन्छ, त्यहाँदेखि यहाँ माथि कति उकालो चढ्नुपर्छ। सो ब्याट्री बस्यो भने अहिले म भिडियो गरेर सबै पोस्ट गरिदिनेछु। यो डाँडाहरू राम्रो छ, पछाडि गुराँस फुलिरहेको छ, तल निकै हल्ला छ, डान्स चले जस्तो छ। हजुर। सो अघि हामी यहाँ माथि त्यो टावर भएको ठाउँमा गएर पुगेर आयौँ। अनि पर त्यो टावर भएको ठाउँमा पनि हामी पुग्यौँ। र अहिले हामी यहाँ झरेर तपाईँ गाडी घुमाएर उता देखाउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ होटलहरू छ। यहाँ चाहिँ तल पनि लालिगुराँसहरू छ, त्यहाँ तल पनि बस्ने ठाउँहरू छ। म चाहिँ बिस्तारै हेर्दै जानेछु। कस्तो निद्रामा हुनुहुन्छ दाजु। ठाउँ दामी छ, निद्रा मिठो लाग्छ है। डर हिँड्यो नि यो, त्यो माथि देखाएको यो टिन हो। म चाहिँ बाटो अप्ठ्यारो छ कि बाबालाई उतादेखि पठाएर यतादेखि बाइक के अरे हिँड्दै हिँड्दै जाँदैछ। हिँड्दै आउने बाटो यस्तो छ, ढुङ्गा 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 कम त छैन हो। र फुल पनि दामी छ। म फुल हेर्दै जानेछु, थोरै टाइम लाग्छ। दामी छ फुल। सो हामी घुम्दै झर्दै गरेको अवस्था। अब बाटो तत्याएको बिस्तारै हेर्दै हेर्दै अनि यो बाटो छेउको तपाईँहरूले हेर्न सक्नुहुन्छ, लालिगुरांस मजाले फुलिरहेको छ, फुलिरहेको छ, नजिकै छ। सो भिजिट गर्नुहोस् अनि आउनुहोस्, हेर्नुहोस् आफ्नै देशको स्वदेश, हाम्रो देशको राष्ट्रिय फुल लालिगुरांस अनि लालिगुरांसको राजधानी तपाईँहरूलाई स्वागत छ। सो धन्यवाद तपाईँहरूको मायाको लागि अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै तपाईँलाई धन्यवाद। जय मसीह।